पहिलाको सँगै।
हो ल, रमाइलो छ साथीहरू। ल
एमाले काङ्ग्रेस माओवादी घन्टिनी देखियो, गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो।
ओहो,
गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो। पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ।
हाम्रो पिन्जुरी अनलाइन मिडियाका साथीहरू खतरा है, सब सकियो।
ल बाँड्दा बाँड्दा सिकिसक्यो, आडी सिक्यो,
आमामामा
बाँडियो नि दर।
पुरा गाउँै भ्याइयो नि,
सबै भ्याइयो है, नाची नाची होइन,
पुरा नाची नाची मजा आयो, मजा आयो।
मजा आयो। सबले मुढामा मुढामा भनिहाल्छ होइन, देखो देखे है। ल साथीहरूले जस खतरा हान्दै हुन्छ यहाँ हाम्रो साथीहरू। हामीहरू अहिले भेला हुँदैछौँ, गाउँ गाउँबाट चाहिँ नि प्रचार प्रसारमा लागिरहेछन्। हाम्रो देवेन्द्र सर पनि विशेष यहाँ अभियानमा जोडिनु भएको छ। यसपालि जिताएरै छोड्नुपर्छ, जित्नै पर्छ भनेर। अनि डान्स पनि अनि ल होला होला ल ल
1 नम्बर ठट्टी बधाई छ एकदम। हराउनु भयो नि त बाफ, तपाईँलाई पनि धन्यवाद। पुरामा चाहिँ म्युजिकमा भिडियोमा चाहिँ उहाँलाई देवेन्द्रलाई दिनु भनेको छ, धरान सर र के के भन्ने एउटा म्युजिक आउँदैछ, म्युजिकमा तपाईँलाई दिने भनेको
ल यहाँनिर चाहिँ विशेष गरेर यहाँ छ भेला हुँदैछौँ हामी सबैजना।
होइन। एकदम राम्रो राम्रो ठिक छ।
र अहिले एकदम माहौल कडा छ है। अहिले हामी तपाईँको चाहिँ नि इलामको क्षेत्र नम्बर 2 को मङ्गलाबारी भन्ने ठाउँमा छौँ र यहाँ अत्यन्तै धेरै राम्रो कार्यक्रम हुनेवाला छ। पर्सि शुक्रबारको दिन सम्पूर्ण साथीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
होइन होइन, ब्याग समात्नु न,
जो जति हुनुहुन्छ यहाँ मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँ सबैजनाले एकचोटि चाहिँ नि सेयर पनि गरिदिनु होला।
होइन
र यो कार्यक्रम आउँदो 7 गतेको कार्यक्रम भव्य गर्नका लागि पनि सबैजनाको साथ सपोर्ट दिनुहोला भन्दै यहाँ अहिले एकदमै यो इलामको यो ठाउँ है।
भोट चाहिँ होइन, पूर्वत मेयर
ल भोलि कार्यक्रम यहीँनिर हुनेछ।
अभियानबाट चाहिँ होइन, विशेष गरी घर दैलोको कार्यक्रम हुँदाखेरि चाहिँ विशेष गरी यो इलाम बजार धेरै घुम्यौँ, तर भोट चाहिँ मुढामा हाल्ने मात्रै भेट्यो है।
ल
हो। त्यस कारणले इलामवासी जति पनि हुनुहुन्छ यसबाजी बुझ्नुहुन्छ भने पहिचानको पोको बोकेको होइन हाम्रो डकेन्द्र सिंह छेगिम हुनुहुन्छ हाम्रो दाई, अनि उहाँले एकचोटि नयाँ होइन त्यहाँदेखि यहाँनिर चाहिँ जिताउनु होला म भन्न चाहन्छु।
ल सर, त्यसबाट फोटोमा हान्नु नि, फोटो दुवैजना। ल हजुरको हात आयो, हात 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 अलिक पछाडि, अलिक पछाडि सर,
जनताले के भने, जनताले के भन्दो रहेछ?
यसबाजी चाहिँ होइन
उता हेरौँ सर, यसो गरौँ न, बोल्दै भयो हेरौँ न।
यसमा चाहिँ ठुलो पार्टीको चाहिँ पैसा खाने अरे होइन,
हात आयो अलिक
उल्टो भयो क्या हो,
ए
अनि ठुलो पार्टीको चाहिँ पैसा
के अरे, के अरे,
उल्टो भयो क्या हो सर?
खाने अरे होइन, अनि गएर भोट
ठिक छ,
एकछिन है, उहाँको उयो आयो कि।
चाहिँ मुढामै हाल्ने अरे
अलिक पछाडि जानु न अलिक।
बोलौँ न एकछिन, यता सुनौँ न यता।
चाहिँ अघि त्यसै नै भन्यो,
के के भनेर पैसा पनि खाने?
ल भयो।
पैसा खाने अरे सबै होइन, तर गएर सुटुक्कै मुढामै भोट हाल्ने अरे। यसमा खाने, भात पनि खाने, दाल पनि खाने, मासु पनि खाने, भोट चाहिँ मुढामा अरे
पैसा चाहिँ खाने बाद, तर भोट चाहिँ मुढामा मुढामा मुढामा
ल
होइन।
हो।
त्यसै भने अघि देख्नु भएन पर मैले
ठिक छ, ठिक होइन सबै अहिले मैले नि भेटेर आएँ सबै ठाउँमा त्यस्तै कुरा आयो कि यसपालि चाहिँ अब दर खाइन्छ भन्ने
समीर सर हो भनेको।
अनि
चाहिँ हो, तर भोट
दर खाइन्छ।
त्यतिखेर मैले एउटा गीत रचिहालेँ फेरि मैले, यो चाहिँ रिलिज गरेको छुइनँ, भोलि देवेन्द्र फेरि नाच्ने बित्तिकै आइहाल्छ।
चाहिँ अर्कैमा लाइन्छ। आइहाल्छ।
सुनाइदिउँ ल।
सुनाइदिउँ त ल।
ओके।
लु लु
ल
एमाले काङ्ग्रेस माओवादी घन्टिनी
ताली बजा, ताली ताली।
हो
देखियो, गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो।
भेटियो। ल
अब भोलि भोलि हुन्छ ल, बबाल हुन्छ यो,
भोलि आउँछ फेरि बाबा। ल ल है साथीहरू, फाँड्दैन। ल
अझ अझ अर्को अर्को हरफ सुनाइदिउँ, अर्को हरफ।
अर्को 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 उयो
उता जानु, उता यहाँ।
लु होइन होइन, भोलि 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 के हानिहाल्ने हो त? होइन हो, लु त।
यो अझै अझै अर्को अर्को हरफ है,
अँ अँ
पहिलाको सँगै।
हो ल, रमाइलो छ साथीहरू। ल
एमाले काङ्ग्रेस माओवादी घन्टिनी देखियो, गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो।
ओहो
गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो। पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ।
हो
यो सुन्दर इलाम चिनेनन् पार्टीले,
ए
यो सुन्दर इलाम चिनेनन् पार्टीले, मुढामै भोट हाल्छन् रे सबले भन्दै थिए साथीले।
ओहो ल
मुढामै भोट हाल्छन् रे सबले भन्दै थिए साथीले।
ल
कस्तो लाग्यो
भयो
ओहो ल
सबै होइन? यो चाहिँ अब के छ भने यहाँ साथीहरूले भनेको छ होइन, अनि यो चाहिँ पुरानो
अझ भोलि गीत आउँदैछ है, यो सबैले हेर्नु।
ल भोलि भोलि गीत खतरा।
पार्टी त्यागेर होइन,
अझ एउटा हरफ छ है। नयाँ सोच नयाँ विचार इलामले खोज्दैछ, फेरि चिन्ता नगर इलामले अब इतिहास रच्दैछ।
ल
चिन्ता नगर इलामले अब इतिहास रच्दैछ।
छ ल ल ल
भयो।
भोलि गाउने कि भोलि यो रिलिज हुन्छ यसको होइन, भोलि रिलिज हुने गीत हो यो चाहिँ।
सबैजना अब भोलि भोलि पुरा भोलि आज ट्रायल मात्रै हो, ट्रायल मात्रै हो, ट्रायल मात्रै।
ट्रायल मात्रै अघि आइसकेको छ एउटा भिडियो होइन, भाइरल भइसकेको छ होइन।
ल अब फेरि अर्को भोलि
भोलि चाहिँ अर्को तरिकाले होइन, अब फेरि गाउँमा गएर ठाउँ ठाउँमा गएर अनि उहाँहरूले स्वतन्त्र रूपमा चाहिँ भोट चाहिँ यहाँ हान्छु भनेको छ है,
गाउँमा फेरि गइन्छ होइन, गएर चाहिँ चुपचाप हान्छु भन्छ है सबैले होइन।
होइन हान्छु
आमामामा
यो
सुटुक्क गरेर यसबाजी चाहिँ हामी हेर्छौँ, इलामवासीले हेर्नुपर्छ भनेर चाहिँ भोट चाहिँ यहाँ मुढामा भनेर भनिरहेको छ।
हो हो
अघि बाटो बाटोमै मैले सोधेको
हो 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 ल
अघि आउँदै थियौँ, हाम्रो झन्डा देखेर त ए रोक्यो के के हो भनेको त यसपालिको भोट यहीमा हो भनेर।
इलामको यसपालि सबैले मुढामा हाल्नु।
बुढा भनेको त्यो तल त्यो
अनि
अनि घरमा बोलायो, पानी पनि खुवायो, अनि आयो।
ल रमाइलो छ।
भोट चाहिँ यसैमा हुन्छ भनेर।
ल सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भयो, धेरै धेरै रमाइलो साथ, तपाईँलाई धन्यवाद। र अहिले हामी इलामको मङ्गलबारे बजारमा छौँ अनि अहिले पूर्ण रूपमा भोलि आइतबारको दिन, सोमबारको दिन, के अरे सरी शुक्रबारको दिन चाहिँ यहाँ हाम्रो 7 गतेको दिन चाहिँ यहाँनिर भव्य कार्यक्रम पनि हुनेछ।
अब हेरौँ भोलि।
त्यस कारणले गर्दा हामी तयारीमा पनि जुटिरहेका छौँ र सम्पूर्ण साथीहरूलाई एकपटक चाहिँ यसरी यो यहाँ हाम्रो नजिकै सम्पर्क कार्यालय पनि यहीँ छ।
के कम्ती नि दिँदाखेरि
अब दिने हो सबैजनाले है। ल अर्ग्यानिक तरिकाले अहिले हाम्रो
दाजुभाइले ताली पड्कायो, एकजनाले कहाँबाट मुढा बोकेर यस्तो यस्तो दिनु आइहाल्यो।
ल ल हेर्नुभयो साथीहरूले है। ओके ल साथीहरू धेरै धेरै धन्यवाद साथीहरूले भिडियो हेरिदिनु भयो। र यसरी अहिले एकदमै माहौलै बेग्लै छ होइन। र हामी विशेष गरेर एकदम खुसी छौँ होइन। आज हामी गाउँ गाउँमा तल तल पनि गयौँ होइन, जस खुसीको कुरा लाग्यो है।
एकदम नि गाउँमा जाँदा पनि हो, गाउँतिर जाँदा पनि
यसपालि मत परिवर्तन गर्छौँ, भोट चाहिँ
ए बुढापाकाहरूले पनि अब कुरा गरे अनुसारले चाहिँ अब चाहिँ हान्ने चाहिँ मुढामै हो भन्ने खालको कुराहरू सुनियो कि।
होइन, बुढा बुढापाका मान्छेकोमा पनि त्यस चेन्ज आएको है यस्तो मजाले है।
हो नि, हो नि एकदम। अब के अरे चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्ने खालको कुरोहरू पनि आयो होइन।
हो हुन्छ हो।
अनि
अब हुँदा पनि त अब धरानले सिकायो, धरानले नै 28-30 वर्षसम्म यसरी नै मत परिवर्तन गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मेसेज दियो हामीलाई, हामी पनि तयारी छौँ भनिरहनु भएको छ होइन।
यो गरौँ न सर, तपाईँ सक्नुभयो भने लु एकछिन उहाँ पनि काम गरौँ, उहाँले भिडियो पनि गर्नुहुन्छ अरे कि।
त्यस कारणले त त्यस खुसी लाग्यो जस होइन त।
जे होस् हर्क साम्पाङ जस्तो
ल हो
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
व्यक्ति चाहिँ आउँदै रहेछ भन्ने खालको एउटा म्यासेज पनि गयो क्या।
हो मेसेज पनि गयो।
किनभने एउटा हर्क साम्पाङले समर्थन गरेको व्यक्ति
हो
भोट फर मुढा।
भनेपछि के छ भने अब माङ्सेबुङको माटोलाई चाहिँ चिनेको मान्छे र
अँ अँ
मेयर साहबले हेर्नुहुँदैछ?
अँ अँ
त्यही माटोको कसम खाएर चाहिँ अब उसले काम गर्छु भनेपछि भोलि गएर उसले दायाँ बायाँ गरे पनि अब उसलाई चाहिँ चोकमा लिएर चाहिँ बाँधेर हुन्छ कि कसरी हुन्छ होइन,
मेयर साहबले पनि हेर्नुहुँदैछ? मेयर साहबलाई एकदमै welcome छ। मेयर साहब आएन भने गाह्रो छ, मङ्गलबारी यस
हो
जनताको छेउमा नङ्ग्याउने काम चाहिँ हाम्रो हो भन्ने खालको
आउनु पर्यो मेयर साहब।
हो हो हो।
त्यो पनि
सबै यहाँको
ल साथीहरू
भयो भने।
जनताले हर्क साम्पाङलाई चाहिँ पर्खिरहेको आउनै पर्यो।
कुरा बुझिहाल्नुभयो सबैजनाले भोट चाहिँ यसपालि सबैले मुढामा साथीहरू। ल धन्यवाद धेरै धेरै। भिडियोलाई चाहिँ नि विशेष कमेन्ट पनि गर्नुहोला, तपाईँको आफ्नो विचारहरू पनि राखिदिनु
अब देवेन्द्र सरलाई पनि देखाइदिउँ।
सिधै भन्छु, जसले जेसुकै भनोस् होइन, पार्टी भइदिएको भए हामी आइँदैन।
होला र तपाईँहरूको सल्लाह सुझाव पनि राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
उम्मेदवार भएको कारणले गर्दा आएको हो,
हो है,
नत्र हामी मिडियाको त फेरि त
आइँदैन, हाम्रो पार्टी सार्टी छैन
हामी इलामबाट त्यसै सहयोग गर्नु
मिडिया स्वतन्त्र हो नि त।
हो, त्यही भएर।
स्वतन्त्र, हामी मिडियाहरू स्वतन्त्र हो क्या।
अनि मिडिया स्वतन्त्र।
मलाई त्यहाँ धेरैले त्यसो नि भनेको छ, तर म स्वतन्त्र हो, म कुनै पार्टीको मिडिया नि छैन। मेरो प्राइभेट लिमिटेड दर्ता छ होइन, प्रेस काउन्सिलमा सूचना विभागमा नै मेरो दर्ता छ, तर म स्वतन्त्र।
स्वतन्त्र। अनि
अहिलेसम्म पार्टीमा मैले हिँडेको छैन, मैले अहिले रेकर्ड पनि छैन, हिँड्नु पनि नपरोस्, सत्य कुरो
हिँड्नु पनि नपरोस्।
ल
हो। अहिलेसम्म चाहिँ यत्रो 2-4 वर्षको होइन, अहिलेसम्म तर केही भएको छैन, आफ्नो हिसाबले हिँडेको छ।
स्वतन्त्र स्वतन्त्र मिडिया भने स्वतन्त्र।
हो
कुनले के गर्ने भन्ने हामीले विचारले गर्ने हो होइन, कसले कति गर्ने भन्ने हामीलाई पनि महसुस, हामीलाई पनि थाहा छ त्यो कुराहरू के गर्नुपर्ने भनेर।
हो महसुस। हो
त्यो कारणले स्वतन्त्र।
ल सबैजनाले स्वतन्त्र है।
स्वतन्त्र सबैतिर स्वतन्त्र। ल विशेष गरेर एकदमै धेरै के भन्छ
ल ल रमाइलो छ, रमाइलो छ है साथीहरू।
भ्याउँछौँ नि गरौँ न सर, के
ल।
भ्याउँछ।
भ्याउँछौँ गरौँ न एकछिन।
ल।